हेलो हेलो सबैजनामा साइनो अनुसारको अनि धर्म अनुसारको नमस्कार भन्दै फेरि म मेरो सानो भ्लग लिएर उपस्थित भइसकेको छु है त। आज चाहिँ म तपाईँलाई आज मैले दिनभरिमा के के गरेँ भन्ने कुरा सबैजनालाई देखाउँछु ल। आज चाहिँ हाम्रोमा साग र चाना खाने प्लान थियो नि त तरकारी, अनि बिहानै साग टिप्न गएँ, त्यसपछि आलु र साग टिपेर यसरी रेडी पारेँ। अनि त्यसपछि सिम्पल तरिकाले सबै नेपाली हो, ग्यास्ट्रिक रोगी छौँ नि त, अनि केही नलाई साग र चानाको तरकारी पकाएँ। अनि यसो बाहिर निस्केको छोरी त साथीसँग गफ गरेर हिँडिरहेको रहेछिन्। अनि उनीहरूको गफ सुन्दा सुन्दै मेरो खाना पनि पाकेर एकदम रेडी भयो। अनि फेरि रेडी भएर बाहिर हेरेको छोरी साथीसँग खेलेर आएर पनि उसको बेबी सुताएर भ्याइसकेछिन्। अनि बेबी खोइ भनेको चुप लाग्नु है सुतिरहेछन् अरे, हेरेको दुईवटा बेबी सुताइसकेछिन्। अनि म पनि प्याक गरेर खाना बाबालाई पठाएँ अनि हामी नि खायौँ। अनि धेरै दिनपछि घाम लागेको भएर आज हामी बाख्रालाई घाँस काट्न जङ्गलतिर लाग्यौँ सबैजना। अनि जाँदै थियौँ, अलि हाम्रो बारी चाहिँ टाढा छ के, अनि टाढा बारी जाने बाटोमा चाहिँ यस्तो बाटो छ, यो चाहिँ माथि स्यालगुर जाने रोड हो। यस्तो बिजोग छ, धान खेती उम्रिने बेला भइसक्यो यतातिर। अनि हामी चाहिँ आज जङ्गल गयौँ, धेरै पछि पानी परेपछि जङ्गल गएको। जङ्गल त ओहो शीतले त्यही माथि धुम्म, छुरी चलाइ नसक्नु चिसो रहेछ। अनि गएर घाँस सास काटेर हामी घाँसको भारी पुर्याएर घरतिर फर्क्यौँ। अनि मैले चाहिँ बाख्रालाई घाँस बोकेँ, मम्मीले चाहिँ सोतर बोक्नु भएको थियो। अनि घाँस बोकेर घर आएको। म चाहिँ सुँगुरको ठाउँ हेरेको, फेरि हेरी नसक्नु पानीले बिजोग भएको रहेछ सुँगुरको ठाउँ पनि। अनि सुँगुरलाई पनि ऊ भयो होला भनेर सुँगुरको ठाउँ पनि चट्ट पारेर सफा बनाएर अघि मम्मीले ल्याइदिएको सोतर ओछ्याइदिएँ। अनि ओछ्याएर सुँगुर पनि ओहो खुसी भएर बुरुक बुरुक नाच्यो, हेर्नु न कसरी नाचिरहेछ। अनि फेरि घर आएको सानी त मसँग रिसाएर बसिरहेको रहेछिन्। अनि रिसाएर मलाई कहाँ गएको भनेर होला नि होइन, यस्तो गरी हेरिरहेछिन्। फेरि सानो छुरी चलाइ नसक्नु मलाई गरेर हेरिरहेछिन्। अझ हेर न रिसाएर फुली त घरको एक्लो छोरी ऊ त पुरै। अनि सानीसँग गफ गरेर हेरेको, बिहान खाना खाएको भाँडा धोएकै थिएन, अनि सबै भाँडा धोएर सफा पारेँ। अनि लास्टमा चाहिँ आज लुगा धोएर मेरो दिनको अन्त्य गरेँ। हजुरहरूले के के गर्नुभयो आज दिनमा सबैजनाले कमेन्ट गर्नुहोस् है त। बाई।